आजको हाम्रो यात्रा रक्सोलतिरको दुईजना बहिनीहरू हुनुहुन्छ यहाँ। के के नाम रे?
प्रियङ्का।
प्रियङ्का अनि मिरा है। हामी कहाँ जान लागेको?
रक्सौल घुम्न।
ल आज चाहिँ हामी रक्सोलसम्म जान लागेको छौँ। यस्तो घाम भयो नि हामीलाई मतलब छैन होइन। हामी 1-2 घन्टाको लागि रक्सोल गएर आउँछौँ। अब हामी रक्सोल घुमेर कस्तो हुन्छ रक्सोलको यात्रा है भन्छौँ तपाईँहरूलाई, पछि हेर्नु होला।
अब हेरौँ न।
अनि के भन्छ, रक्सोल म पनि फर्स्ट टाइम जान लागेको, अब कस्तो हुन्छ थाहा छैन, हेरौँ। तिमीहरू पनि फर्स्ट टाइम हो?
First time.
हो ए झन् पहिल्यै गएको होला, एक्सपिरियन्स होला भनेको त झन् यिनीहरू झन् रहेनछ।
स्पेसल भयो नि त।
ल हामी सबैजना फर्स्ट टाइम हो गाइज। अब कस्तो हुन्छ म भरे बताउँछु हजुरहरूलाई। Bye bye. हामीले चाहिँ कार्डै बिर्स्यौँ गाइज, कार्ड हामीलाई फेरि जानै दिएन भने के गर्नु होइन, त्यही भएर हामी चाहिँ कार्ड बिर्सेर मिराले लिएर आउँदैछ हो उताबाट।
त्यो खाली आउँदैछ कि लिएर
हामी कसरी जाने होला, गर्मी लास्टै छ, 2 बजिसक्यो, कतिखेर पुगेर कतिखेर आउने हामी है। आज चाहिँ मेरो आउटफिट यस्तो छ, कुर्ता लाएर हिँडेछु। चल्दैछ। कति रुपियाँ भन्थ्यो र प्रियङ्का? 20 रुपियाँ। 20 रुपियाँमा होइन त? ल यहाँ चाहिँ अब डिस्काउन्ट चलेर नि हामी चाहिँ ट्रेन रे हामी के भन्छ यो रिक्सा
अटो।
अटो चढिसक्यौँ रक्सोल जानको लागि।
हिँड्नु।
ए हाम्रो डिस्काउन्ट गर्ने मान्छे चाहिँ फेरि खतरा हुनुहुन्छ, स्टुडेन्ट
यो डिस्काउन्ट गर्ने
प्रियङ्का खतरा गर्छन् नि। अस्ति कति भन्थ्यो रे? उसले खतरा डिस्काउन्ट मेरो गाइज। हामी डिस्काउन्ट गरेर अङ्कलले हामीलाई 20-20मा लगिदिनु लाग्नु भएको छ। ल रक्सोल कति मिनट लाग्ने रहेछ? 51 भयो है, कतिमा पुग्छौँ अब थाहा छैन। नारायणी अस्पताल वीरगन्ज हामी के के काम गर्ने अहिले यहीँ हो रिसेन्टलीलाई चाहिँ 1 महिनाको लागि। तिमीहरूको कति 2 महिना है?
2 महिनाको लागि।
ल बाई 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 बाई। अब हामी भरे भेट्छौँ। प्रियङ्का बाई बाई बाई। इन्डियाको बोर्डरबाट चाहिँ फेरि गाडी झऱ्यौँ, फेरि अर्को गाडी चढ्नुपर्छ अरे। अब इन्डियन गाडी चढ्नुपर्छ अरे गाइज। हामी चाहिँ इन्डिया जाँदैछौँ है आजको एक दिनको लागि होइन। दुईजना बहिनीहरू पनि इन्डिया जाँदै हुनुहुन्छ। हेर्नु यहाँ चाहिँ यस्तो छ, यस्तो उता
रक्सौल जाइथे।
रक्सोल कति रुपियाँ?
रुपियाँ लागी।
हो जाँदै बेगेल है त्यकै दुर्नु बा।
तनके दूर है, ऐसी 20-20 रुपया लगी। नेपाल की गाड़ी, इंडिया गाड़ी इधर नहीं आ रहा है, बहुत रिक्स उठा के आ रहे हैं।
ठिकै हामीले बुझलियो भन न। अब हामी चाहिँ इन्डियन गाडी रे, म त इन्डियन गाडी अलिक खतरा होला भनेको, तर सिट चाहिँ जे होस् राम्रै रहेछ होइन, अलिकति उताभन्दा रहेछ। अब चाहिँ हामी इन्डियन गाडीमा यो घोडामा चढेर गाइज हामी चाहिँ रक्सोल आइसक्यौँ। यस्तो रक्सोलमा त्यस्तो गज्याङ गुजुङ छ है, गज्याङ गुजुङ भन चाहिँ। अब चाहिँ हामी किनमेल गर्न यसो हेर्छौँ। अब मोबाइल चाहिँ निकाल्दिनँ म त, यहाँ चोरिराख्छ अरे होइन, चोर्न सक्छ अरे। जाउँ कता जाने? यो चाहिँ लिच्ची नै लिच्ची बेचिरहेछ। ओहो धेरै साउन्डेड छ, साउन्डहरू धेरै छ यहाँ। ओहो यस्तो छ गाइस, रक्सोल चाहिँ यही हो अरे है त। ल हेर्नुहोस् हजुरहरू पनि, धेरै क्राउडेड भएरै फोहोर छ। ओहो हामी चाहिँ रक्सोलको लुगा किन्ने बजारमा चाहिँ छिरिसक्यौँ है त गाइज। यो चाहिँ लुगा किन्ने बजार रे। अब हाम्रो यहाँ स्टुडेन्ट बहिनीहरू हेर्दै हुनुहुन्छ लुगा। यहाँ चाहिँ के किन्न आयो आप लोग यहाँ? इधर इधर ए के है?
फर्मल प्यान्ट।
हामी चाहिँ लुगा किन्न लागेको छौँ। अब
पोस्ट गर्छु म खै।
हामी चाहिँ आइसक्यौँ है रक्सोलबाट पनि, असिन पसिन भएर रक्सोल त हो एकदम होइन। कस्तो रहेछ रक्सोल? फर्स्ट टाइम गएको होइन?
फर्स्ट टाइम
कस्तो रहेछ?
ठग्ने मान्छेहरू मात्र रहेछ इन्डियन।
धेरै ठग्ने रहेछ है, ठग्ने तिमीहरूलाई त झन् ठग्छ। ओहो भैया के आटाले हमको पुरै रङ्गा दिया त।
आटा नहीं कहते पीठो। इन्डियन मान्छेहरू हामीलाई पुरा ठगेर गरिब बनाएर पठाउँदैछ नेपाल।
ओ भैयाले कितना टाइम लगाते यार, हम लोग गरिब हो गए आज झन्नैले होइन, धेरै लुट्ने। अब हामी चाहिँ फर्केको गाइज, बाई बाई।
अटो भाडामा पनि यही हो बोर्डर।
नेपाल र भारतको
बाबा इन्डिया ठग्ने मान्छेहरू बाबा अब कहिले हाल्दैन म त आउँछु भने घुमेर मात्र जाने, किन्ने केही होइन।
बाई बाई गरौँ है। बाई। आजलाई भिडियो यति नै थियो। अब चाहिँ हामी घर फर्किसक्यौँ। बाई गर, बाई गर। कति धेरै आँप my God, यहाँ टिप्न मिल्छ, टिप्न दिन्छ
होइन, सबै तरकारी हुन्छ।
नभए त आएर आँप टिपेर लिएर यताबाट आएको होइन हामी।
अब यस्तै हट्दै जाने
ए त्यहाँबाट आएर यताबाट जाने रहेछ है त गाइज।
पर्सा वीरगन्जमा हामी
भन्सारमा जानुपर्छ अब हामी।
पर्दैन। सर्भिस भयो। यताबाट आउँदाखेरि यहाँ एक एकल छैन।
ए
हामी कति 4 घन्टा घुम्यौँ
हामी अहिलेसम्म इन्डियामै छौँ।
छैन म्याम, हामी आइसक्यो हामी नेपालमा।
हेलो एभ्रिवान, फेरि पनि म आइसकेको छु हजुरहरूकै प्यारी मिरा बस्नेत। अनि मेरो साथमा हुनुहुन्छ मेरो प्यारी रूपा दिदी। हाई।
हेलो एभ्रिवान,
अब हामी कहाँ जानु लाग्यो दिदी?
हामी आज कलैया जाँदैछौँ।
आजको मेरो डे चाहिँ अब म आज रक्सोलसम्म गएँ, त्यसपछि फेरि अब चाहिँ रेडी भएर चाहिँ दिदी पनि आउनु भएको छ। दिदीसँग चाहिँ कलैया चाहिँ जान लागेको छौँ। अब कलैयामा के के हुन्छ फेरि आज पनि रमाइलो होला, I hope होइन। अनि अब त्यहाँ नि हामी रमाइलो गर्छौँ अनि भोलि बिहान फर्किन्छौँ।
Obviously.
अनि म चाहिँ भिडियो चाहिँ एकैचोटि कलेक्ट गरेर आज बिहानदेखिको हजुरहरूलाई देखाउने छु है त guys.
See you there.
Bye. Hi,
Hello,
हामी कहाँ जाने अब?
हामी जाँदैछौँ बारा।
बाह्र जान लागेको गाइज। अब हामी चाहिँ अहिले नै यस्तो घुमघाम गर्नलाई। Bye bye.
हामीलाई Invitation छ for dinner and we are going there.
Okay bye. अब चाहिँ हामी गाडीमा चढेर जाँदैछौँ कलैया। कस्तो राम्रो है लाइट दिदीलाई देख्नु थाल्यो। दिदी यता हेर्नु है, हजुरहरूले केही देखिँदैन।
आउँदो रहेछ र होइन, होस् भयो, नत्र पछि सर्च गर्नु।
गुड मर्निङ एभ्रिवान, हामी चाहिँ उठिसकेको छौँ। अब चाहिँ कलैयामा एकदम धेरै गर्मी छ गाइस, त्यही भएर आँखा यस्तो यस्तो भएको मेरो। अब चाहिँ हामी पानी खायौँ, चिया खान्छौँ अनि खाना खाएर चाहिँ यहाँबाट चाहिँ जान्छौँ है त गाइस। आजको मेरो अपडेट यही हो। त्यसपछि गएर रेस्ट गर्ने अनि ड्युटी जाने छ गाइस। हजुर के गर्दै हुनुहुन्छ? चिया खानुभयो कि भएन? आरामै हुनुहुन्छ होला I hope. अब चाहिँ मेरो भ्लग यहीँ इन्ड हुन्छ। Bye bye. हामी चाहिँ अब लागिसक्यौँ कलैयाबाट गौडतिर, गौड रे चाहिँ वीरगन्ज। यहाँको आजको भ्यू यस्तो छ। म छु यता, दिदी हुनुहुन्छ यता। ड्युटी जान हतार भएर हिँड्दैछौँ हामी। म चाहिँ घर गएर आनन्द भएर फ्रेस भएर आउँछु। के आज दिदीले गरिदिनुहुन्छ कि थाहा छैन त्यो चाहिँ दिदीलाई त भनेर। हाम्रो वेदर चाहिँ यस्तो छ है त गाइज, वीरगन्ज कलैयातिरको गर्मी गर्मी छ। त्यो मसिनो। बाई बाई कलैया नेपाल, बाई गर्नु।
Bye bye.